साउथ अफ्रिकासँगको लास्ट ओभर चाहिँ कसरी हेर्नुहुन्छ? सेकेन्ड लास्ट बलमा चाहिँ सोमपाल पनि नन स्ट्राइकमा होइन, अलिकति सल्लाहको कमी पनि भएको दुईजना बिच।
एक किसिमले हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ, त्यो अब बलले हिट गर्यो पछाडि, बलले हिट गरेपछि त बल पछाडि नै छ भने आरामले दौड्यो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड।
पछाडि।
पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दौड्नु पर्ने थियो। खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि के भयो के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो कि।
एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न, तिमीले गर्दा हार्यो भने फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो। प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त।
साउथ अफ्रिकासँगको लास्ट ओभर चाहिँ कसरी हेर्नुहुन्छ? जुन गुलसन र सोमपालको त्यो जोडी थियो होइन, त्यहाँ चाहिँ हजुरले विश्लेषण गर्दा चाहिँ कहाँनिर चुक्यो लास्ट ओभरमा?
मलाई के लागेको भन्दाखेरि अलिकति कस्तो पनि हुन्छ भन्दाखेरि अनि रोहितले भने जस्तै अनुभवी टोली थियो अगाडि, हामी अनुभवमा अलिकति कमै छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ, 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दौड्नु पर्ने थियो। विकेट त हामीसँग हातमा थिँदै थियो होइन, त्यो गरेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन क्या, होइन म हान्छु जिताउँछु भन्ने हुन्छ नि त। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो हामी बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो।
त्यो सेकेन्ड लास्ट बलमा चाहिँ सोमपाल पनि नन स्ट्राइकमा होइन, अलिकति सल्लाहको कमी पनि भएको दुईजना बिच।
त्यो के भयो के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो कि एक्चुअली। उसले उसँग कुरा गर्ने उसलाई अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने नि ब्ल्याङ्क भयो कि उसको, के गरौँ के गरौँ भन्ने भयो।
त्यही उस गुलसनको पनि भनाइ त्यही नै हो।
के जस्तो लाग्यो नि?
नै नै, केही पनि छैन, यस्तो हो। मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो पछाडि, बलले हिट गरेपछि त बल पछाडि नै छ भने आरामले दौड्यो होइन, त्यो भएको।
पछाडि।
नत्र त्यो कसैलाई दोषारोपण गर्नु, कोही माथि दोष लगाउने त्यो जरुरी छ जस्तो लाग्दैन। अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ। यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई, न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हार्यो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई।
गुलसनको मनोबल चाहिँ के छ, कसरी चाहिँ उसलाई उ गर्नुभयो त्यो?
यही गुलसनको कुरामा एड गर्दाखेरि I think Gulsan अब भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले अब भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न, तिमीले गर्दा हार्यो भने त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ सिरियस गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई। सो त्यो एकदम इम्पोर्टेन्ट हो। र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई।
The equation was very pretty simple. We needed 8 runs in the last over. We got a boundary of the 8 or 6. How many did we need? 8? 8, yeah. So we needed eventually 2 runs of the last 2 balls. So Gulshan and Som had got us up to there. You also need to factor in that Baartman was bowling at the other end, who has been South Africa's best bowler in the World Cup. He has a load of experience.
Gulshan is a very young player, a huge talent. He's played in the Under-19 World Cups. Leading up to the World Cup, he has been invaluable to the team as an all-rounder. In crunch game, he is, if you remember the West Indies game here, when the West Indies A had come, he won us a game hitting McCoy for two boundaries in the last over. So he has the capacity to be a finisher. Unfortunately, on the biggest stage, he was not able to deliver. You could put it down to experience, inexperience, you could put it down to nerves, you could put it down to luck. I think Basant addressed the fact that one of the bouncers was above head high. So remember, cricket, especially T20 cricket, is a game of very small margins. Luck, if you say, plays some part in it. So yes, he should have got us through, no question about it. So he will have to live with that until he gets another chance to redeem himself. But I don't think we need to be harsh on him because he's a very young player. He's, as I said, a huge talent. And unfortunately, he could not do it that day. But I have no question in my mind that in the years to come, he is going to be one of the brightest stars in Nepal cricket.